छोरी भएको देशमा प्रत्येक महिना प्रत्येक महिना छोरीको बलात्कार भइरहेछ। यो राम्रो कुरा हो? नाबालक मान्छेले कहिले पनि सुनियोजित ढङ्गबाट कहिले पनि हत्या गर्दैन। र हो, उसको माइन्डमा एउटा साइकोलोजिकल स्टडीको हिसाबमा हामी के भन्न सक्छौँ, हरेक मान्छेलाई एभ्री 3 सेकेन्डमा सुसाइडल थट्स, मर्डर थट्स ल्याउन सक्छ। हिजोकै घटना, एउटा छोरा पनि 3 वर्ष, अर्को छोरा छोरी 3 वर्ष, त्यो छोरा सकुशल घर गयो, त्यो छोरीलाई किन मारियो? खालि त्यही एउटा कुराको लागि हो? दाइजो सफिसियन्ट लिएर आएन, छोरी मर्नुपर्ने, हरेक कुरामा छोरी मर्नुपर्ने। अनि तपाईँहरूलाई बिहे गर्न छोरी किन चाहियो? राखी लाउन छोरी किन चाहियो? भाइटिका लाउन छोरी किन चाहियो तपाईँहरूलाई? बहिनी किन चाहियो? पछि चाहिँ तिमी हाम्रो जिम्मा लगाइदेऊ। नागरिकता लिनलाई छोरा 18 वर्ष पुग्यो, बाउ आउने नागरिकता दिलाउन। बाइकको लाइसेन्स चाहियो भने सानो उमेरको छोरालाई ठुलो बनाएर नागरिक लाइसेन्स पनि लिने। जब सजायको बेला आउँछ यो नाबालक परिचय पत्र दिने सिस्टम नै बन्द गर्नुपर्छ, अनि ठिक हुन्छ। नाबालक परिचय पत्र भनेर जुन सिस्टम आइरहेछ नि, त्यो नै बन्द गर। कि त भने नाबालकलाई घरमा तालचा लगाएर राख। अनि हामी तिमीहरू जस्तो नरपिचास, तिमीहरू जस्तो दिमागमा एकदम तिमीहरू जस्तो क्रूर भएको दिमागमा त्यस्तो धेरै हुलेको मान्छेहरूको कारण हामी कसरी सुरक्षित हुने? न 18 महिनाको बच्चा भन्यो, अस्तिको केस 18 महिनाकै बच्चाको कुरा हो पाकिस्तानको, त्यो पनि त छोरी नै हो, चाहे हाम्रो देशको होस् चाहे अर्का देशको, छोरी छोरी नै हो होइन? 18 महिनाको बच्चा बसिन, 3 वर्षको बच्चा बस्छन्। अरे बाबा, अरू कुरा छोडिदिनुहोस् न, हिजोकै घटना, एउटा छोरा पनि 3 वर्ष, अर्को छोरा छोरी 3 वर्ष, त्यो छोरा सकुशल घर गयो, त्यो छोरीलाई किन मारियो? खालि त्यही एउटा कुराको लागि हो? कति दिनसम्म चाहिँ हरेक आमाहरूले आफ्नो छोरीहरूलाई खेल्न नजाऊ है भनेर चुप लाएर बस्ने? हामीले पाउनु पर्ने, हामीले जिउन पाउने अधिकारबाट हामी कहिलेसम्म वञ्चित हुने है? हामी के सोच्थ्यौँ, मलेसिया, दुबई, कतार छोरी मान्छेको लागि असुरक्षित ठाउँ हो। That's totally wrong, बुझ्नुभयो? त्यो टोटली रङ हो। हामी हाम्रै देश नेपालमा सुरक्षित छैनौँ। कसरी हामी अरूको देशलाई औँला उठाउन सक्छौँ? तपाईँ जान्नुभएको छ, जबसम्म तपाईँले ग्रिन सिग्नल दिनुहुन्न तबसम्म कसैले केही गर्दैन। तर हामीले हाम्रै नेपालमा बसेर आज हाम्रै नेपालको माइती घर अगाडि आएर हामीले यसरी छोरीले न्याय पाउनुपर्छ, कति लज्जास्पद। हाम्रो कानुन मन्त्री छोरी होइन, छोरी भएको देशमा प्रत्येक महिना प्रत्येक महिना छोरीको बलात्कार भइरहेछ। यो राम्रो कुरा हो होइन? तपाईँहरू यत्रोजना न्युज लिन आइराख्नु भएको छ, म त तपाईँहरूलाई अनेस्टमा thank you भन्छु। वान अफ the हाम्रो भोइस सदनमा लैजाने भनेको एउटा तपाईँहरू हाम्रो लागि एउटा अभिन्न अङ्ग हो। I really salute, म तपाईँहरूलाई एकदम रेस्पेक्ट गर्छु। तर अनि म तपाईँहरूलाई एउटा बिन्ती पनि के गर्छु भन्दाखेरि, अहिले तपाईँहरूले क्याप्चर त गरिराख्नु भएको छ, प्लिज हाम्रो भोइसलाई जसरी मैले बोलेको छु, जसरी मैले न्यायको लागि आवाज उठाइरहेको छु, न म कुनै पार्टीको कार्यकर्ता हो, न म कुनै पार्टीलाई चिन्दछु, न म कसैलाई जान्दा पनि चाहदिनँ, कसैलाई पनि हामीले I think directly involve पनि गरेका छैनौँ। तर म तपाईँहरू पत्रकार दाईहरूलाई के भन्न चाहन्छु भने, हाम्रो भोइसलाई काटछाँट गरेर
मिलाएर स्किप गरेर नहाल्नु होला,
माथिपट्टि हेडलाइनमा फलानु पार्टीको कार्यकर्ताले यसरी आवाज उठाउने, प्लिज स्टप it, यो बन्द गर्नुहोस्।
तपाईँहरूलाई
यो तपाईँहरूलाई मैले सबैको अगाडि दिएको एउटा वार्निङ सम्झिनुहोस्, अथवा तपाईँहरूलाई दिएको मैले एउटा तपाईँहरूलाई दाईहरू भनेर मैले एउटा रेस्पेक्टको साथ भनेको बुझ्नुहोस्।
प्रायः निकै मिडियाहरूले त्यस्तो गर्ने गरेको छ क्या, स्किप गर्ने, काट्ने, हाल्ने, स्ट्याटसमा माथि अर्कोले नगर्नु।
हामी पनि तपाईँहरूको घरको जस्तै चेली हौँ होइन? तपाईँहरू कतिको मनमा भित्रभित्र त एटलिस्ट आवाज उठ्यो। अहिलेका हाम्रो यो 21st सेन्चुरीका छोरीहरू एजुकेटेड छन्, सो तिनीहरूले आवाज उठाए तपाईँहरूलाई पनि गदगद त भइरह होला कतै, यो तपाईँहरूको काम हो, म एकदम रेस्पेक्ट गर्छु। तर प्लिज जसरी मैले बोलिरहेको छु, जसरी मैले भनिरहेको छु, जति मैले तपाईँलाई रेस्पेक्टका साथ मैले तपाईँहरूको अगाडि तपाईँको माइकमा गरिरहेको छु, मलाई खासमा इन्ट्रेस्टेड पनि होइन म यसरी आउनलाई होइन।
प्लिज,
एक लाइनमा सुन्नु न, एक लाइनमा इस्यु के हो तपाईँको भन्नु त, के भन्न चाहनुहुन्छ?
हाम्रो मेन भनाइ भनेको, हाम्रो मेन भनाइ अघि पनि तपाईँले नारा धेरै सुनिसक्नु भयो होला होइन?
एक लाइन के? सुने भन्नु न तपाईँलाई भनेको चाहिँ।
हामीलाई के चाहियो भन्दा गरिमा मात्र होइन, गरिमा मात्र होइन, प्लिज कोही पनि गलतफहमीमा नबस्नुहोस्।
हो त्यो इस्यु बेस्ड। अनि के त?
गरिमा मात्र होइन, अहिले जति पनि बलात्कार भएर मृत्यु भएका छोरीहरू छन्, गरिमा पन्त, निर्मला पन्तदेखिबाट लिएर जति अधिकांश बलात्कार भएर मृत्यु भएका छन् तिनीहरू सबैले न्याय पाउन पर्यो। अहिलेसम्मका तिनीहरूलाई जसले पनि मारेका छन् सबैलाई मार्ने फेरि नाबालकै आउँदो रहेछ बा। यो एउटा भएन।
Issue based.
अहिलेको तपाईँको 15-16 इयर्सको बच्चाहरूले पनि अहिलेको कानुन कति बुझ्छ, अहिलेको बच्चाहरूले सोसल मिडियाको थ्रुबाट कति कुरा जानिसकेको हुन्छ होइन? एउटा रिक्वेस्ट सरकारलाई के गर्न चाहन्छु भने, यदि तिमी फाँसीको सजाय, फाँसीको कानुन बनाउन सक्दैनौ भने हरेक घरमा छोरीलाई सुरक्षाको लागि सुरक्षित कसरी गर्न सकिन्छ त्यो बन्दोबस्त गर होइन? त्यो पनि गर्न सक्नुहुन्न भने ठिक छ, नाबालक, अघिदेखि म चिच्याइरहेको छु नाबालक नाबालक, मलाई त्यो वर्डसँग घिन लाग्छ। नाबालक मान्छेले नो, नाबालक मान्छेले कहिले पनि सुनियोजित ढङ्गबाट कहिले पनि हत्या गर्दैन। र हो, उसको माइन्डमा एउटा साइकोलोजिकल स्टडीको हिसाबमा हामी के भन्न सक्छौँ, हरेक मान्छेलाई एभ्री 3 सेकेन्डमा सुसाइडल थट्स, मर्डर थट्स ल्याउन सक्छ। I'm being a medical person, म मेडिकल पर्सन हो। हरेक मान्छेलाई तपाईँहरू आफूले आफूलाई कहिलेकाहीँ फिल गर्नुहोस्, एक्लै बसिराख्दाखेरि हरेक मान्छेलाई एभ्री 3 सेकेन्डमा के आउँछ, मलाई चाहिँ किन बाँच्नु, सुसाइड भन्ने एउटा थट्स आउँछ। त्यो थट्सलाई तपाईँहरूले नो, मेरो लाइफमा धेरै काम बाँकी छ भनेर मुभ हुनुभयो भने त्यो फेरि तपाईँहरू नयाँ लाइफमा जानुहुन्छ। मैले भन्न खोजेको कुरा के हो भने त्यो मान्छे नाबालक थियो भने होला, अहिलेको सोसल मिडियाले, अहिलेको टिभीले डिफ्रेन्ट कुराहरू देखाइरहेछ, त्यो कुरासँग उनीहरू एट्र्याक्ट भयो होला, के होला यो एक्सपेरिमेन्ट गरौँ भन्यो होला, ठिक छ उसले एक्सपेरिमेन्ट गर्यो, रेपलाई गर्यो होला, तर बच्चाको आँखा निकाल्ने, बच्चाको जिब्रो निकाल्ने, मार्ने काम कदापि त्यो मान्छे नाबालक होइन। जब त्यसले मार्छ नि त्यो मान्छे नाबालक हुँदै होइन। त्यसलाई नाबालक नभनिकन फाँसीको सजाय दिनु पर्यो सरकारले। हामीलाई अरू केही चाहिएको होइन, न हामीलाई कुनै मिडियाबाजी गर्नु छ, केही गर्नु छ। म त आज मेरो ड्युटी अफ भएर जाउँ न, म कहिले यस्तो प्रोटेस्ट रोटेस्ट नहिँड्ने मान्छे, आज एकदम मनदेखिबाट एभ्री टाइम टिकटक स्क्रोल गर्छु, फेसबुक।
ह्याङको त प्रोभिजनै छैन नेपालको कन्स्टिट्युसनमा, कसरी गर्ने त?
ए बाबा ल्याउनु पर्यो नि।
कसरी त्यो भनिदिनु न अलिकति।
जब कि त सरकारले आफ्नै घरभित्र कसैलाई हुन्छ अनि ल्याउँछ कानुनको सजाय त्यस्तो होइन? हाम्रो एउटा भनाइ छ नि, जबसम्म आफ्नो घरभित्र पर्दैन यस्तै हो, सान्त्वना दिन्छौँ, सजिलो छ। जब जुन दिन आफ्नै घरमा पर्छ अनि विचलित भएर अनि न्याय माग्न जान्छ होइन? हामीले धेरै देखेको छौँ, दाइजोको लागि पनि छोरी नै मर्नुपर्ने, बुढा मर्यो घर परिवारले हेपेर पनि छोरी नै मर्नुपर्ने, दाइजो सफिसियन्ट लिएर आएन छोरी मर्नुपर्ने, हरेक कुरामा छोरी मर्नुपर्ने। अनि तपाईँहरूलाई बिहे गर्न छोरी किन चाहियो? राखी लाउन छोरी किन चाहियो? भाइटिका लाउन छोरी किन चाहियो तपाईँहरूलाई? बहिनी किन चाहियो? हो कि त सरकारले छोरी पाउनलाई हाम्रो देश नेपालमा मनाइ छ भनेर टाँसिदिनु पर्यो। हामी छोरी पाउँदैनौँ, हामी भ्रूण हत्या गरिदिन्छौँ होइन? होइन भने छोरी त सबैलाई चाहिन्छ, उहाँलाई पनि चाहिन्छ, उहाँलाई पनि चाहिन्छ, सबैलाई छोरी चाहिन्छ।
छोरी नै छ हाम्रो।
सबैको छोरी छ भनेपछि हामी सुरक्षित कहाँ छौँ त? ल तपाईँहरू आफै भन्नुहोस् न,